खान्डो दुइछेन हैन, डाकिनी दिवस आज डाकिनी तिथि हो। अब हामीले गुरु रिन्पोछेप्रतिको श्रद्धा आस्था भक्ति हुनेहरूले चाहिँ दशमी र यो चाहिँ मान्नुपर्छ भन्छ अनिवार्य। खास हामी आज खान्डोको छोको जस्तो छोक गर्नुपर्ने हो, तर फेरि महिनाको दुई दुई पटक त्यो गर्दाखेरि अलिकति फेरि नयाँहरूलाई गाह्रो होला भनेर खास आजको दिनमा चाहिँ अब चोय साधनाहरू गरिनु राम्रो हुन्छ है। अब खान्डो गेग्याङहरू अहिले ठाउँ ठाउँमा त अब ठोमा न्यामलेन गर्नेहरूले त ठोमा चोय गर्छ नि त, अब त्यस्तो गर्दा राम्रो हुन्छ। अब अनि आजको दिनमा पनि हामीले अब मेन गुरु रिन्पोछेको दिन हो आज पनि है, खान्डो र गुरु रिन्पोछेको दिन। अनि अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि गुरु रिन्पोछेलाई चाहिँ हामीले साङ्गे निपा भनिन्छ, दोस्रो बुद्ध है। अब गुरु रिन्पोछे कसरी दोस्रो बुद्ध भयो भन्दाखेरि तपाईहरुलाई म यहाँ इतिहास सुनाउन चाहन्छु है। बुद्ध स्वयम्ले के भन्नुभएको त्यो इतिहास सुनाउन चाहन्छु। उग्युर छल लुङ तेम्बे दोलेस दि दो नाला सुङदा साङ्गे गिरो ङचो गुरु रिन्पोछेले साङ्गे निपा साङ्गे निपा लगु होरा ओ दि हिम्बी ग्युमछेन दि त ङचो खेङ्गो गुरु र हामी थाहा पाउनु पर्यो नि किन चाहिँ गुरु रिन्पोछे चाहिँ दोस्रो बुद्ध भयो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो नि त। अब उग्युर छल लुङ तेम्बे दोलेस त्यो सूत्रमा के भन्नुभएको छ भन्दाखेरि चाचोक ढोङ्खेर दु सिंहसाला सुङ सिकी बर्दु सेमल चेते चोमदेन दे कुन्यलबे छुल तेन्दे सेङ्गे न्यालताबगी शोगे साला फाप्दे सिमने खोर्सिबो दाला काचल पास। त चोमदेन दे सङ्गे चोमदेन दे न्याङ्गेले दाखा लामा कप्सरे है। बुद्ध परिनिर्वाण लिने बेलामा चाहिँ अनि साला सुङ नाम गरेको रुखको मुनि चाहिँ उहाँ चाहिँ अनि परिनिर्वाणको मुद्रामा के भन्छ त्यसलाई चाहिँ सेङ्गे न्यालथाप सेक्दा सिंह सुतेको आसन भन्छ। यसरी दायाँपट्टि यसरी सुत्ने, यो हात चाहिँ यहाँ माथि खुट्टा सिधा राखेर तपाईँलाई बुद्ध परिनिर्वाण हुनुभएको मुद्रा देखेको छ नि त होइन। हो त्यो त्यस्तो मुद्रामा बस्नुभएको हामी पनि सुत्ने बेलामा यसरी सुत्नुपर्छ भन्छ, सबभन्दा राम्रो। हाम्रो शरीरको के हो त्वचा सेदाङ तिमुख यो फेल्सी गर्ने पनि सुत्ने तरिका पनि फेल्सी गर्दो रहेछ नि। त्यो ब्यागुता नालीमा लडेको जस्तो खुट्टा पनि फ्याँ गरेर भुँडी यत्रो देखेर सुत्यो भने चाहिँ के हो द्वेषाको फेल्सी गर्छ भन्दो रहेछ है। कसो कसो गरेर सुत्छ नि मान्छेले होइन। सबभन्दा राम्रो सुत्ने मुद्रा चाहिँ के हो, यसरी बुद्ध बित्नुभएको जस्तै गरेर यसरी देखेको छ नि, बुद्ध यसरी दाहिनेपट्टि यसरी सुतेछ नि त। त्यसरी सुत्दा चाहिँ हाम्रो सेरा फेल्सी गर्छ भन्छ है। अनि मर्ने बेलामा पनि यसरी मर्न सक्यो सबभन्दा राम्रो, थुक्दमहरूमध्ये सबभन्दा राम्रो थुक्दम पनि त्यो हो अरे, सेङ्गे न्यालथाप त्यो भन्दो रहेछ। त्यो साङ्गे पनि त्यसरी बसेको बेलामा चाहिँ अनि खोर सिबो साङ्गेको सभा चेलाहरूलाई चाहिँ बुद्धले के भन्नुभयो भन्दाखेरि खे खोर सिबो नाम न्योन्चिस है, तिमीहरू मेरो चारजना सभाहरू मेरो कुरा सुन भन्नुभएको छ है। ङे दादा बढ्दो खे नामला दिगे चेस, म पहिल्यैबाट अहिलेसम्म तिमीहरूलाई चाहिँ यस्तो बनेको थियो। छो थाम्चे नि मिताक्दै घुमा होस्, सबै धर्महरू चाहिँ अनित्य हो, सबै धर्महरू चाहिँ माया हो। माया भनेको थाहा छ नि, जादुवालाले के के निकालेको जस्तो कि अहिले छ अहिले छैन होइन। अब हामी अहिले छ मरेर गयो भने त त्यो जलेर खरानी हुन्छ, के हो कि होइन, थियो भन्ने मात्रै हुन्छ नि, हराएर जान्छ। त्यो सबै कुराहरू अनित्य हो भनेर भन्नुभयो। सबै धर्महरू अनित्य हो, मायाजाल जस्तो अरे, मायाजाल घिमा हो। दुजुकी छो तम चाहिँ जिग्बा होस्, संस्कार धर्महरू सबै नष्ट भएर जान्छ अरे एक दिन। दुजेकी छो सन हाको कुरा ग्युगेनलाई तेन्ने झुङ्गेकी छो थाम चाहिँ निमा चाहिँ अनि जिग्ने मेबा छाक ढोग्रे सुङरेस र जिग्बे छोचेन रेस। सम्पूर्ण जुन वस्तु चाहिँ हेतुबाट प्रकट भएको छ त्यो एकदम नष्ट भएर सकिन्छ अरे त्यो है। चेकबे थामा नै गेलवा होस् त ङजो कि चिक चेका जिग्रा खाङबा यिनीहरू खाने चिक चेका जिग्रा चेक भनेको अब हामीले एक चाङ लगाएर बनाउँछ नि, घर बनाए पनि जे बनाए पनि त्यो एक दिन के हो ढलेरै नष्ट हुन्छ अरे। चेकबे थामा नि गेलवा होस्, सक्बे थामा नि सेवा होस्। म जो घिउ रे कारे यिन साग्ने साना निमा चाहिँ खोति जोग्ने थामा छाक रेस जोग डोग रेस सबै थाने चाहिँ त थासिकी राङछिन सुङबे के छ र के हो हामीले जुन कुरा हामीले बढी जम्मा गरेर राख्छ नि त्यो सकेर अन्त्य हुन्छ अरे, त्यसको अन्त हुन्छ अरे। दुई थामा नि रवा होस् र मिलनको अन्त्य केमा हुन्छ, बिछोडमा हुन्छ अरे। हामी जति पनि भेट्छौँ यो संसारमा एक दिन बिछोड हुन्छ। आफ्नो घर परिवार भए पनि, बुढाबुढी भए पनि, बुवा आमा भए पनि एक दिन त छुट्नै पर्छ नि त होइन। सधैँ सँगै बसिरहनु त कोही पनि छैन। अझ फा दम्बा साङ्गेको उपदेश पनि भनेको छ नि त, दुबे गाडो डल्बे दासी जुङ्स, दुबे गाडो डल्बे दासी जुङ्स, दुडल सेमला सेनो धिङ्रेवा सेक्द। मिलनको भोलिपल्ट नै बिछोडको सङ्केतहरू हुन्छ अरे।
त्यही कारण मिलन र बिछोडको दुःख चाहिँ के हो, पीडादायी हुन्छ नि मनमा सोच्दाखेरि। हुनु त अब हामी घर परिवार बालबच्चा पनि अब कति हो र, होइन, 20-30 वर्ष, 40-50 वर्ष त हो नि। त्यो 40-50 वर्ष बित्न त केही पनि समय लाग्दैन, होइन, सपना जस्तो अहिलेको अहिले बितेर जान्छ। हो, त्यसकारण चाहिँ अनि जो मान्छेको मिलन हुन्छ त्यसको अन्त बिछोडमा हुन्छ भन्नुभएको छ है। अब एक दिन त सबै मरेर जान्छ, मर्दाखेरि त बिछोड हुने हो, होइन, जति जिन्दगीभरि सँगै भयो भने फेरि कहिले मर्छ भन्ने कुरा पनि ग्यारेन्टी छैन नि त है। दुई थामा नि रह के बे थामा नि छेवा होस् र त्यो के बे थामा ང་ཚོ ཉི་མ་གཅིག ངེས་པར་དུ་འཆི་འགྲོ་གི་རེད། जन्मको अन्त केमा हुन्छ? मृत्युमा हुन्छ अरे, मरणमा हुन्छ। ཞེས་ང་ཡིས་བཤད་པས, यसरी मैले भनेको छु भनेको छ बुद्धले। ང་ཡིས་བཤད་ཀྱི་ཡོད། ད་ཞག་བདུན་ན དགོངས་པ་མྱ་ངན་ལས་འདའོ། ད་ང་ཞག་བདུན་ལ དགོངས་པ་མྱ་ངན་ལས་འདའ་གི་ཡིན། ཞག་པོ་བདུན་ལ། अब चाहिँ म 7 दिनमा चाहिँ अनि म परिनिर्वाण लिँदैछु। अब सरल भाषामा म मर्दैछु भनेको नि त बुद्धले। अब हामी जस्तो मरेको त होइन बुद्धको त, परिनिर्वाण लिँदैछु भनेर भन्नुभएछ चाहिँ। ཞེས་བཀའ་སྩལ་པས ཚེ་འཁོར་རྣམས་མྱ་ངན་བྱེད་ཅིང་སྨྲེ་སྔགས་འདོན། त्यसपछि यस्तो भन्नुभएपछि अनि बुद्धको चेलाहरू सबै रुनुभयो अरे कि, रोएर एकदमै हुन्छ नि, म्हेङा भनेको अब दुःखको शब्दहरू निकाल्ने, रुने यस्तो गर्नुभएछ। केमा के हो? त्यसपछि बुद्धको खोरहरूले के भन्यो, बुद्धको चेलाहरूले के भनेर बिन्ती चढायो भन्दाखेरि बुद्धलाई केमा के हो भनेको चाहिँ एकदम कठैबडा दुःखको कुरा हो यो। केमा के हो लगाइदिए, केमा के हो, केमा लोङ सेक्द, केमा के हो सेना पे दुङ्गल कि सिक्रे ད་ག་རེ་བྱེད་དགོས་ཡིན་ན, ད་དཔེ་བསགས་སོང་ཟེར་གི་ད་ང་ཚོ། ད་དཔེ་བསགས་སོང་ག་རེ་བྱེད་དགོས་ཡིན་ན་སྡུག་བསྔལ་གྱི་ཚིག་རེད། ཀྱེ་མ་ཀྱེ་ཧུད། སྟོན་པ་འཇིག་རྟེན་མི་བཞུགས་ན། སངས་རྒྱས་བསྟན་པ་གང་གིས་འཛིན། है, སངས་རྒྱས་སྟོན་པ་ཁྱེད་རང་འཇིག་རྟེན་ལ་མ་བཞུགས་སོང་ན ཨ་ནི་སངས་རྒྱས་ཀྱི་བསྟན་པ་དེ་སུ་གིས་འཛིན་གྱི་རེད་གསུངས་རེད། ཞུ་རེད་སངས་རྒྱས་ལ། བདུད་སྡེ་དཔུང་དང་བཅས་པ་ཡི། རྒོལ་བ་ངན་པ་གང་གིས་འདུལ། བདུད་སྡེ་གི་དཔུང་རྒོལ་བ་ངན་པ་དེ་སུ་གིས་འདུལ་གྱི་རེད། མུ་སྟེགས་སྟོན་པ་ལ་སོགས་པ། ལྟ་ལོག་སུན་ནི་སུ་ཡིས་འབྱིན། ད་འདི་སྐབས་སུ་ད་སངས་རྒྱས་ཀྱི་བསྟན་པ་ལ་མ་བྱེད་མཁན་མ་དགའ་མཁན་གྱི་ད་མུ་སྟེགས་པ་སྟོན་མང་པོ་སླེབས་ཀྱི་ར། ཨོ་འདི་ཚོ་སུ་གིས་ཚར་བཅད་ཀྱི་རེད་གསུངས་པའི་སྐད་ཆ་རེད། མ་འོངས་ཕྱི་མའི་དུས་ཀྱི་མདོ་སྔགས་བསྟན་པ་གང་གིས་འཛིན། ད་མ་འོངས་པ་ལ་སངས་རྒྱས་ཀྱི་མདོ་དང་སྔགས་ཀྱི་བསྟན་པ་འདི་སུ་གིས་འཛིན་གྱི་རེད་ཟེར་ནས་སངས་རྒྱས་ལ་ད་ཞུ་བ་རེད་འཁོར་འདི་ཚོ་གིས། है। त्यो बेलामा चाहिँ अनि सभाहरूले के बिन्ती चढायो भन्दाखेरि बुद्धको चेलाहरूले केमा के हो भने कठैबाट अब शास्ता बुद्ध तपाईँ नै यो लोकमा नभएपछि तपाईँको धर्म शासन कसले धारण गर्छ है? र मारहरूको सेनापतिहरू कसले विनय गर्ने र हामीप्रति आएको चाहिँ के भन्छ बाधा अवरोधहरूलाई कसले हटाउने र तैर्थिक, त्यो बेलामा तैर्थिक भनेको बुद्ध धर्मलाई चाहिँ मन नपराउने, नष्ट गर्न खोज्ने त्यस्तो धर्महरू थियो नि त, अबौद्ध भन्छ त्यसलाई। हो, तिनीहरूलाई चाहिँ तिनीहरूको प्रतिकारलाई कसले चाहिँ नष्ट गर्ने, कसले चाहिँ हटाउने है? र भविष्यमा गएर बुद्धको चाहिँ सूत्र र तन्त्रयानको के भन्छ धर्मशासन कसले धारण गर्ने, कसले प्रचार गर्ने भनेर चाहिँ बिन्ती चढाएछ। बिन्ती चढाउँदाखेरि अनि ཞེས་གསོལ་བ་དང་བཅོམ་ལྡན་འདས་ཀྱིས་ཕྱག་གཡས་པ་གསེར་གྱི་མདོག་ལྟ་བུ་དེ་བརྐྱངས་ཏེ་འཁོར་རྣམས་ཀྱི་མགོ་ལ་བཞག་ནས་སླར་འདི་སྐད་ཅེས་བཀའ་སྩལ་ཏོ། त्यसपछि बुद्धको चाहिँ दायाँ हात, बुद्धको त सुनको कलर छ नि त सबै शरीर होइन, स्वर्ण भन्छ नि, अनि दायाँ हात चाहिँ यस्तो फिजाएर अनि आफ्नो चेलाहरूको टाउकोमा राखेर चाहिँ फेरि बुद्धले यस्तो भन्नुभएछ है। ཀྱེ་འཁོར་བཞི་པོ་ཉོན་ཅིག། ཁྱེད་རྣམས་ད་ལྟ་མི་མ་རབས་ངན་པ་ལྟར་མྱ་ངན་དང་སྨྲེ་སྔགས་མ་བྱེད་ཅིག། है, तिमीहरू नराम्रो मान्छे जस्तै गरेर दुःख नपोख्नु होइन भनेछ नि त। མི་ངན་པ་ནང་བཞིན་ཁྱེད་ཚོ་མྱ་ངན་མ་བྱེད། ང་ལ་ཉོན གསུངས་འདུག་སངས་རྒྱས་ཀྱིས། ང་ནི་མྱ་ངན་འདས་འོག་ཏུ། ལོ་ནི་43 12ན། དྷ་ན་ཀོ་ཤའི་མཚོ་གླིང་དུ། ཀུན་ལས་ལྷག་པའི་སྐྱེས་བུ་འབྱུང་། ད་ང་འདི་ལ་མྱ་ངན་འདས་ཚར་ནས་ཨ་ནི་ལོ་12ཀྱི་རྗེས་ལ་ཨ་ནི་དྷ་ན་ཀོ་ཤ་གི་མཚོ་འདི་ལ་ཨ་ནི་ཀུན་ལས་ལྷག་པའི་གི་སྐྱེས་བུ་ཅིག་འབྱུང་གི་རེད་གསུངས་རེད་ད། है, म यहाँबाट बिदा भएपछि, म परिनिर्वाण भएपछि अनि 12 वर्षपछि चाहिँ धनाकोशा नाम गरेको तलाउमा चाहिँ सबै धनाकोशाले त गुरु रिन्पोछे འཁྲུངས་ས གི་ཨོ་རྒྱན་ཡུལ། ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས་ལ་ཡོད་རེད་धनाकोशा। हो, त्यो तलाउमा चाहिँ धनाकोशा नाम गरेको तलाउमा चाहिँ सबैभन्दा सर्वश्रेष्ठ व्यक्तिको आगमन हुनेछ भनेर भन्नुभएको छ है। ཡིད་བཞིན་ནང་ནས་ནོར་བུ་ལྟར། མཐའ་ཡས་དབང་པོ་པདྨ་འབྱུང་། ཡིད་བཞིན་ནང་ནས་ནོར་བུ་भनेको चाहिँ मणिरत्नभित्र पनि मूल मणिरत्न जस्तै अनि अनन्त स्वर अनि པདྨ་འབྱུང་གནས་चाहिँ जन्म हुनेछ भन्नुभएको छ है। སྐར་ཚོགས་ནང་ནས་ཉི་ཟླ་ལྟར། མཐའ་ཡས་དབང་པོ་པདྨ་འབྱུང་། སྐར་ཚོགས་སྐར་མ་གི་ཚོགས་མང་པོ་ཡོད་པ་ནང་བཞིན་འདི་དཀྱིལ་མ་ལ་ཉི་མ་དང་ཟླ་བ་ནང་བཞིན་གྱི་དེ་ནི་ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་དེ་འབྱུང་གི་རེད། है। ताराहरूको बिचमा घाम र चन्द्रमा जस्तै होइन त्यो गुरु पद्मसम्भवको आगमन हुनेछ भन्नुभएको छ है। བདུད་དང་མུ་སྟེགས་ལ་སོགས་པའི། རྒོལ་བ་ངན་པ་དེ་ཡིས་འདུལ། त्यो बेलामा चाहिँ अनि मारहरू, त्यसै गरेर तैर्थिकहरू, बुद्ध धर्मलाई चाहिँ प्रतिकार गर्नेहरू सबै उहाँले चाहिँ विनय गर्नेछ भन्नुभएको छ। རྒྱ་གར་ཤར་ནུབ་ཐམས་ཅད་དུ། སངས་རྒྱས་བསྟན་པ་དེ་ཡིས་འཛིན། भारतको चाहिँ के हो, ཤར་ནུབ उत्तर, पूर्व र अनि पश्चिम दिशा, सबै दिशातिर चाहिँ बुद्धको धर्म चाहिँ उहाँले सम्हाल्नेछ भन्नुभएको छ है, उहाँले धारण गर्नेछ। མ་འོངས་ཐ་མར་འགྱུར་བ་ན། སྟོན་པའི་བཀའ་དང་ཆོས་རྣམས་ཀྱང་། རྡོ་རྗེ་གདན་གྱི་བྱང་ཕྱོགས་རི་བོ་ནག་པོ་13་དེ། ཁ་བ་ཅན་གྱི་རྒྱལ་ཁམས་སུ། བསྟན་པ་དར་ཞིང་རྒྱས་པར་འགྱུར། ཁྱེད་རྣམས་མྱ་ངན་མ་བྱེད་ཅིག། དེ་སངས་རྒྱས་ཀྱི་ལུང་བསྟན་འདུག་ད་བོད་ལ་བོད་ཁ་བ་ཅན་ལ་སངས་རྒྱས་ཀྱི་བསྟན་པ་དེ་དར་འགྲོ་གི་རེད་ཟེར་ནས་མ་འོངས་པ་དེ་ལུང་བསྟན་རེད་འདུག། འོ་དེ་རེད། है। र भविष्यमा चाहिँ अनि बुद्धको सम्पूर्ण धर्महरू अनि अब हामीले उही ལ་དེ་རྡོ་རྗེ་གདན་དེ་དབུས་ལ་བཞག་གི་རེད། འཛམ་བུ་གླིང་གི་དབུས། इन्डियाको त्यो बोधगया छ नि, बोधगया बुद्धले बुद्धत्व प्राप्ति गरेको त्यो ठाउँ चाहिँ यो जम्बुद्वीपको चाहिँ मध्य भागमा राख्छ है, मध्य भाग हो त्यो, जम्बुद्वीपको मध्य भाग हो। त्यो मध्य भागबाट चाहिँ अनि उत्तरपट्टि दिशा, उत्तर दिशामा के पर्छ? टिबेट पर्छ, यतापट्टि हो नि त, उत्तर दिशा हो। टिबेटमा चाहिँ अनि རི་བོ་ནག་པོ 13वटा कालो पर्वत चाहिँ पार गरेर गएपछि अनि त्यो ཁ་བ་ཅན་གྱི་རྒྱལ་ཁམས་त्यो ठाउँ चाहिँ के हो? अनि हिम शिखर भएको चाहिँ गाउँ छ अरे, गाउँ टिबेट हो नि त। हो, त्यहाँ चाहिँ अनि बुद्ध धर्म चाहिँ व्यापक प्रचार हुनेछ। ཁྱེད་རྣམས་མྱ་ངན་མ་བྱེད་ཅིག། तिमीहरू दुःख नमान भनेर बुद्धले भन्नुभयो रहेछ। ཅེས་བཀའ་སྩལ་པ་དང་སྟོན་པས་གཉིད་ལས་ལྷག་པའི་སྐྱེས་བུ་བྱུང་ཞེས་གསུངས་པ་འཁོར་རྣམས་ཐེ་ཚོམ་དུ་གྱུར་པ་དང་བཅོམ་ལྡན་འདས་ཀྱིས་མཁྱེན་པ་ལྟར། त्यसपछि बुद्धभन्दा पनि सर्वश्रेष्ठ व्यक्ति आउँछ भनेपछि त चेलाहरूलाई त अचम्मै लाग्यो नि अलिकति, कस्तो चाहिँ हो रहेछ त्यस्तो भनेर उनीहरूलाई अलिकति मनमा शङ्का भएको बेलामा चाहिँ अनि फेरि बुद्धले भन्नुभएछ। यो तथ्य चाहिँ बुद्धले बोध गरेर के भन्नुभयो भन्दाखेरि, ཀྱེ་འཁོར་རྣམས་ཉོན་ཅིག། སྐྱེས་བུ་དམ་པ་དེ་ནི་དུས་གསུམ་གྱི་སངས་རྒྱས་ལས་ངོ་མཚར་རྣམ་པ་ལྔ་ཡིས་ཁྱད་པར་འཕགས་ཏེ། त्यो व्यक्ति चाहिँ तीन कालको बुद्धहरूभन्दा पनि आश्चर्य पाँच प्रकारको चाहिँ विशेषता छ अरे। तीन कालको बुद्धहरूभन्दा पनि के विशेषता छ भन्दाखेरि ས་དང་ལམ་གྱི་རིམ་པ་ལ་མི་ལྟོས་ཏེ། भूमि र मार्गको चाहिँ के हो, क्रममा उसले साधना गर्नु पर्दैन अरे। अरू बुद्धहरू भए चाहिँ अब पाँच मार्ग, 10 भूमि साधना गरेर पार गरेर ध्यान साधना गरेर चाहिँ बुद्धत्व हुनु पऱ्यो नि त। तर गुरु रिम्पोछे त्यस्तो गर्नु पर्दैन भन्नुभएको छ है। དུས་གསུམ་སངས་རྒྱས་ཐམས་ཅད་ཀྱི་དགོངས་པ་ལ་སྤྱོད་པ་དང་། सम्पूर्ण बुद्धहरूको चित्तको स्वभाव भनौँ अथवा सम्पूर्ण बुद्धहरूको चाहिँ अभिप्रायमा चाहिँ उसले उपभोग गर्नेछ अरे। ཡབ་ཡུམ་གྱི་རྒྱུ་ལྔ་ལ་མི་ལྟོས་ཏེ། बुवा आमाको हेतुबाट ऊ जन्म हुँदैन अरे गुरु रिम्पोछेको है। ཡབ་དང་ཡུམ་གྱི་ད་རྒྱུ་དང་རྐྱེན་ལ་ལྟོས་དགོས་མ་རེད། ད་ང་ཚོ་འདྲ་བ་ཡིན་ན་ད་ཕ་ཡི་དཀར་ཆ་དང་མ་ཡི་མངར་ཆ་འདི་གཉིས་ལ་ད་འདུས་པ་ལ་བརྟེན་ནས་བྱུང་བ་ར་ང་ཚོ་གི་གཟུགས་པོ་དེ། ད་ཁོང་གུ་རུ་རིན་པོ་ཆེ་དེ་འདྲ་ལ་བརྟེན་གྱི་མ་རེད། བརྟེན་དགོས་མ་རེད་གསུངས་རེད། པདྨ་ལས་རང་བྱུང་དུ་འཁྲུངས་པ་དང་། ཁོ་འཁྲུངས་ཚུལ་འདི་ག་འདྲ་རེད་ཟེར་ན་ནི་པདྨ་མེ་ཏོག་པདྨ་ལ་རང་བྱུང་དུ་འཁྲུངས་ཀྱི་རེད། अब कसरी जन्म हुन्छ भन्दाखेरि अनि कमलको फुलमा स्वयं उत्पत्ति, त्यसलाई चाहिँ अब चमत्कारिक जन्म भन्छ, मिराकल बर्थ है, मिराकल बर्थ हो। यसरी बर्थ हुनेछ, उहाँको जन्म यसरी हुनेछ। བདུད་སྡེ་དཔུང་དང་བཅས་པ་ལས་རྒྱལ་ཏེ། र सम्पूर्ण मार सेनाहरूबाट उहाँ विजय भएर སྣང་སྲིད་ཀུན་ལ་དབང་བསྒྱུར་བ་དང་། सम्पूर्ण संसार नै वशमा लिन सक्ने त्यस्तो खालको शक्तिशाली पुरुषको चाहिँ आगमन हुनेछ भन्नुभएको छ है। ཕྲིན་ལས་གཅིག་ཏུ་མ་ངེས་ཏེ། फेरि उहाँको काम लीलामा चाहिँ फेरि एउटै लीलामा निश्चित छैन र उहाँ विभिन्न प्रकारको लीलाहरू देखाउन सक्छ। ཁོ་རང་གི་འཕྲིན་ལས་དེ་ཞི་རྒྱས་དབང་དྲག་གི་འཕྲིན་ལས་སྣ་ཚོགས་ཡོད་རེད། फेरि यो साङ अलिक धेरै नबाल भने फेरि को साङ थप्ने काम गरेछ फेरि। फेरि बाहिर निकाल्छ नि त, यसले सबैलाई गाह्रो बनाउँछ। हो। གདུལ་བྱ་ལུགས་འབྱུང་ལུགས་ལྡོག་ཐམས་ཅད་འདུལ་ཞིང་འཁོར་བ་དོང་ནས་སྤྲུགས་པའི་ཕྲིན་ལས་མཛད་པ་དང་། ད་གདུལ་བྱ་ལུགས་འབྱུང་ལུགས་ལྡོག་ཟེར་ན་ད་འོག་ནས་རེད་ཡར་ནས་རེད་ག་ནས་ཁོ་རང་ཚང་མ་གདུལ་བྱ་ཐམས་ཅད་འདུལ་ནས་དེ་ནི་འཁོར་བ་དོང་སྤྲུགས་ཀྱི་འཕྲིན་ལས་གནང་གི་རེད། འཁོར་བ་དོང་སྤྲུགས་ཟེར་ན་ཧ་གོ་ར། प्राणीहरू सबैलाई उद्धार गरेर चाहिँ उहाँ चाहिँ के हो, संसार मन्थनको लीला गर्नुहुन्छ। मन्थन भनेको के हो? དོང་སྤྲུགས་ཟེར་དེ་ཁྱེད་རང་གི་དཔེར་ན་སྣོད་ཅིག་ཡོད་སོང་ན། མི་སེ་དཀྲུག་དཀྲུག་མང་པོ་བཏང་ནས་ཨེ་འདྲའི་ཁ་སྦུབ་བྱས་ན། འདི་ནང་ལོགས་ག་རེ་ཡོད་ན་ཚང་མ་གཙང་མ་ཆགས་འགྲོ་གི་ར། འོ་འདི་ནང་བཞིན་འཁོར་བ་འདི་ལ་ད་དོང་ནས་སྤྲུགས་ཟེར་ན་འདི་འདྲ་རེད། སེམས་ཅན་གཅིག་ཀྱང་མ་ལྷག་པ་བྱས་ནས་ཁོ་རང་གི་ད་ཐར་པའི་ཞིང་ཁམས་ལ་བཀོད་ཐུབ་ཀྱི་རེད་གསུང་གི་ཆ་རོ། འོ་འདི་འདྲ་त्यस्तो है। འཁོར་བ་དོང་སྤྲུགས་एउटा भाँडा बेसरी टकटकायो भने त्यो भित्रको फोहोरहरू सबै निस्किन्छ नि। त्यसै गरेर मन्थन भन्छ नि त, यो संसार नै मन्थन गरेर यहाँ भएको प्राणीहरू सबैलाई चाहिँ उद्धार गर्नेछ अरे गुरु रिम्पोछेले। འཁོར་བ་མ་སྟོངས་ཀྱི་བར་དུ་བཞུགས་ཏེ། उहाँ चाहिँ कहिलेसम्म बस्नेछ भन्दाखेरि उहाँको आयु भनेको जबसम्म यो संसारको अन्त्य हुँदैन तबसम्म उहाँ जीवित हुन्छ अरे। འཁོར་བ་མ་སྟོངས་ཀྱི་བར་དུ། ད་སྐུ་ལ་བགྲེས་རྒུད་ཡོད་མ་རེད། སྐུ་ལ་སྐྱེ་འཆི་ཡོད་མ་རེད། རེད་བ། སྐྱེ་རྒ་ན་འཆི་སྐྱོན་གྱིས་མ་གོས་ཤིང་ཟེར་གི་ད། སྐྱེ་རྒ་ན་འཆི་སྐྱོན་གྱིས་མ་གོས་ཡོད་མ་རེད་གུ་རུ་རིན་པོ་ཆེ་ལ། ད་ང་ཚོ་འདྲ་བོ་ཡིན་ན་སྐྱེ་དགོས་རེད། ན་དགོས་རེད། རྒད་པོ་རྒད་མོ་ཆགས་དགོས་རེད། ཤི་དགོས་རེད། འོ་འདི་སྐྱོན་ཚང་མ་ལས་ཁོ་རང་ད་ཐར་ཚར་རེད། སངས་རྒྱས་སྣང་བ་མཐའ་ཡས་འོད་དཔག་མེད་གཉིས་དངོས་སོ་ཟེར། ཅིའི་ཕྱིར་ཞེ་ན། ད་ཁོ་རང་གུ་རུ་རིན་པོ་ཆེ་किन त्यस्तो आयु प्राप्त गरेको भन्दाखेरि उहाँको स्वभाव परम अर्थमा उहाँ चाहिँ स्वभावमा को हो भन्दाखेरि बुद्ध अमिताभ साक्षात् हो अरे गुरु रिम्पोछे चाहिँ। गुरु रिम्पोछे जन्म हुँदा नै साङ्ग्ये ओपामेको अब थुकबाट एउटा हेतु अक्षर प्रकट भएर चाहिँ अनि त्यो धनाकोसाको छेउमा गएर त्यहाँनिर लुग्याल जोक्पो, नागराज जोक्पोको चाहिँ महलमाथि कमलको फुलमाथि गएर चाहिँ गुरु रिम्पोछे जन्मेको हो नि त। हो, त्यस्तो भन्नुभएको छ है।
हो, त्यसकारण बुद्ध स्वयंले नै के हो, गुरु रिन्पोछे चाहिँ के भन्नुभएको रहेछ, म नै हो, मेरो दोस्रो अवतार हो, भविष्यमा यसरी आउनेछ भनेर साङ्ग्ये आफैले भविष्यवाणी गर्नुभएको हो नि त। हो, त्यस्तो। अब गुरु रिन्पोछे आउने कारण चाहिँ के हो भन्दाखेरि त्यो बेलामा यो संसारमा धेरै धेरै क्रूर यक्ष, राक्षस, नाग, देवी, देवता, मानिसहरूले धेरै दुःख दिने त्यस्तोहरू थियो अरे हो। तिनीहरूलाई चाहिँ विनय गरेर दिजु ཚང་མ་འདུལ་ནས र ད་འཛམ་བུ་གླིང་འདི་ལ་མི་ལ་གནོད་པ་སྐྱེལ་བསྡད་མཁན་གྱི་ད་ལྷ་མཐུ་བོ་ཆེ, འདྲེ་མཐུ་བོ་ཆེ, དེ་ནི་བཙན་མ་མོ, ལྷ་ཀླུ་གནོད་སྦྱིན, ལྷ་ཀླུ་གཞི་བདག་དཔེ་མི་སྲིད་མང་པོ་ཡོད་དེ་རེད། ད་ཁོང་ཚོ་དཔེ་གདུག་པ་ཅན་ཟེར་གི་ད། གདུག་པ་ཅན་भनेको एकदम नराम्रो के, स्वभाव नराम्रो, हैन, अरू प्राणीहरूको रगत खाने, मासु खाने, त्यसरी चाहिँ दुःख दिने त्यस्तो अब एकदम शक्तिशाली हो। त्यस्तोहरू सबैलाई चाहिँ अनि गुरु रिन्पोछेले विनय गरेर धर्ममा के हो, नियुक्त, धर्ममा केन्द्रित गराउनुको लागि, धर्ममा सत्य मार्ग देखाउनको लागि उनीहरूलाई है, धर्म रक्षकको रूपमा नियुक्ति गर्नको लागि त्यसरी चाहिँ गुरु रिन्पोछे पाल्नुभयो नि त। हो, त्यसरी। अनि त्यो उहाँहरूको पहिला जुनीको मोलम, बौद्ध चैत्य बनाउँदाखेरिको मोलमहरू हो पुरा भएको कारणले चाहिँ अनि उहाँहरू टिबेटमा जम्मा भयो नि त। फेरि गुरु रिन्पोछे सिधै टिबेटमा जानु भएन रहेछ नि त। राजा ཁྲི་སྲོང་ལྡེའུ་བཙན ले चाहिँ बोलाउन पठाए रहेछ। सामये गुम्बा बनाउँदाखेरि धेरै गाह्रो भयो नि त। दिउँसो मानिसले बनाउने, राति भूत प्रेतले भत्काइदिने। त्यो गर्दाखेरि चाहिँ अनि खेम्पो रुयो रहेछ नि त, खेन्चेन बोधिसत्व रुएपछि अब हुँदैन मबाट यो काम भन्दाखेरि चाहिँ अनि त्यतिखेर फेरि यो त्यहाँ अब धर्म मन नपराउने मन्त्रीहरू रहेछ नि त। मन्त्री मान्छेहरूले चाहिँ ओ འདི་ཚང་མ་ཆོས་བྱེད་པའི་ལན་རེད། ད་མཁན་པོ་གིས་ག་རེ་དགེ་བ་བཅུ་དང་ད་དགེ་བ་བཅུ་གི་ཁྲིམས་སོ་མི་དགེ་བ་བཅུ་སྤང་དུ་བཅུག་ར་མི་དེ་ཚོ་ལ། त्यो 10 अकुशल कर्म त्याग्नुपर्ने हैन, सबैले कुशल कर्म गर्नुपर्ने, यस्तो खालको नियम, नीति नियम राखेपछि अनि त्यहाँ चाहिँ अब मन नपर्ने कालो पक्ष भनौँ नि, अब राक्षस तिनीहरूले चाहिँ राजा भत्काइदिएपछि त्यहाँको मान्छेहरू अब नराम्रो मन्त्रीहरूले चाहिँ यो सबै धर्म गरेको कारणले हो, अब धर्म गर्नु हुँदैन रहेछ, यस्तो विकृति आउँदो रहेछ भने त्यस्तो अफवाह फैलियो भन्छ नि। अफवाह फैलिएपछि त्यहाँबाट अनि खेम्पोले चाहिँ अब हुँदैन, यो गुरु रिन्पोछे यस संसारमा अहिलेको समयमा सबैभन्दा शक्तिशाली हो। हाम्रो पहिला जुनीको चाहिँ बौद्ध चैत्य बनाउँदाखेरिको मोलम पनि छ। बौद्ध चैत्य भनेको मामुली होइन है, ताराले बनाएको हो। चेनरेसिग चाहिँ संसारको प्राणीहरूको दुःख सम्झेर सधैँ रुइरहेको बेलामा चाहिँ एक दिन आँसुबाट चाहिँ दुईवटा तारा निस्क्यो अरे कि। त्यसपछि चेनरेसिगले मोलम गरेर हो यो मेरो आँसुले पनि अनि सेमचेनहरूको འགྲོ་དོན गरोस्, प्राणीको कल्याण होस् भने यसरी दुई थोपा आँसु यो दुईवटा औँलाले निकालेर यसरी छर्ने बेलामा त्यो दुईवटा आँसु गएर चाहिँ देवलोकमा देवताको छोरी भएर जन्मियो, दुईवटा छोरी। ལྷ་ཡི་བུ་མོ་སྐྱེ་བ་ལེན་རེད་ད་ཅེ་རེ་གཟིགས་ཀྱི་མིག་ཆུ་གཉིས་འདི། དེ་ནས་ལྷ་ཡི་བུ་མོ་གཉིས་ཀྱི་ནང་ནས་ཆུང་ང་འདི། ད་ཁོ་མེ་ཏོག་རྐུ་མ་བརྒྱབ་ད་ལྷ་ཡུལ་ལ། མེ་ཏོག་རྐུ་མ་བརྒྱབ་དུས་སྐབས་སུ་དེ་ནས་ལྷ་ཡི་ཁྲིམས། ད་ཁོ་རང་ལྷ་ཡི་ཁྲིམས་ཉམས་ར། देवलोकमा चाहिँ अनि सानो अब देवी भनौँ न, सानो देवीले चाहिँ फुल चोर्यो अरे के। फुल चोरेपछि त अब देवताको शीलबाट भङ्ग भयो नि त। त्यो शील भङ्ग भएपछि अनि मनुष्य लोकमा पतन भएर चाहिँ अहिले बौद्ध बनाउने जाजिमा भन्ने त्यो आमाको रूपमा चाहिँ जन्म भएको अरे, जाजिमा अरे थिन्डे रे है। त्यस्तो हो, कहाँ सजिलो हो त। डोल्माको आँसुबाट प्रकट भएको देवी, अब डोल्मा नै भनौँ न, उहाँले बनाएको हो नि त बौद्ध हो। त्यस्तो हो। हो, त्यसरी चाहिँ अब गुरु रिन्पोछेको लीलाहरू अनेक छ है। गुरु रिन्पोछे डाइरेक्ट जानु भएन टिबेटमा। टिबेट पाल्नको लागि उहाँलाई 3 महिना लाग्यो अरे। त्यहाँ इन्डियाबाट नेपाल आउँदै आउँदै नेपालमा सबै ठाउँमा बस्नुभयो नि, हलेसीमा बस्नुभयो, त्यहाँ आयु सिद्धि प्राप्त गर्नुभयो। त्यसकारण हामी हलेसी मात्रै पुग्न सके पनि 15 वर्ष आयु थप्छ अरे। त्यहाँ गएर प्रार्थना गऱ्यो भने त, अब पूजा गऱ्यो, साधना गऱ्यो भने त अर्कै कुरा हो। केही नगरेर त्यहाँ पुगेकोले मात्रै पनि आयु 15 वर्ष थप्छ भनेको छ। त्यस्तो झिनप छ अरे, त्यस्तो भाइब्स भन्छ नि, अधिष्ठान छ। जस्तो हामी नेहरूमा जानुपर्छ भन्छ नि, अब नेमा गएर मनभित्रबाट श्रद्धा आस्था भक्ति गरेर प्रार्थना पूजा गऱ्यो भने त झनै राम्रो भयो। त्यो गर्न नसके पनि त्यहाँ पुगेकोले मात्रै पनि हामीलाई आशीर्वाद पाउँछ अरे। हाम्रो दशा ग्रहहरू निवारण हुन्छ है। अब गुरु रिन्पोछेले धेरै नेहरूमा बस्नुभयो नि त। गुरु रिन्पोछेले के भन्छ, भविष्यमा मलाई आस्था भक्ति गर्नेहरू तिमीहरू चाहिँ मैले झिलप गरेको ठाउँ, मैले अधिष्ठान गरेको ठाउँमा गएर साधना गर, पुण्य सञ्चय गर हो भन्नुभएको छ नि त। हो त्यसरी। अनि उहाँ सिधै नजानुको कारण के हो भन्दाखेरि गुरु रिन्पोछेले भनेको छ नि त, राजा आफै पनि आफै नआउने अनि मान्छे पठाएको पठाएकै। རྒྱལ་པོ་དཔེ་ང་རྒྱལ་ཆེན་པོ་རེད་འདུག་གསུངས་ད་गुरु रिन्पोछे। ཁོ་རང་མ་ཡོང་བ་བྱས་ནས་མི་རྐྱང་རྐྱང་བཏང་གི་འདུག་ཕེབས་ཤོག་ཕེབས་ཤོག་ཟེར་ནས་ཇང་རྐྱང་རྐྱང་བཏང་བསྡད་ཀྱི་འདུག་རྒྱལ་པོ་དེ་གིས། དེ་ནས་གུ་རུ་རིན་པོ་ཆེ་ཁ་ཐུག་ཕེབས་ཡོད་མ་རེད། ཟླ་བ་གསུམ་འགོར་རེད། ཡང་ནེ་པཱལ་ལ་ཡོང་འཆི་མེད་བྱང་ཆུབ་བཞུགས། འཆི་མེད་བྱང་ཆུབ་ལ་ཡང་འཆི་མེད་བྱང་ཆུབ་उता दामन छ नि, त्यहाँ बेलुकाको समयमा साधना गरेको बेलामा चाहिँ डिस्टर्ब गर्न आएछ नि तिनवटा डाकिनीहरू। अनि टिपेर टोपीभित्र हालिदिएर कि, अनि टोपी लगाइदिएछ गुरु रिन्पोछेले। अनि बिहान उठेर टोपी खोलेर हेरेको त སྲིན་མོ་བཞི་ཐམ་པ་འབྱོན་འདུག། ཁྱེད་ཚོ་སུ་རེད་ལབ་ད་གུ་རུ་རིན་པོ་ཆེ། चारजना राक्षसनीहरू चाहिँ निस्केर कि टोपीभित्रबाट। तिमीहरू को हो भनेर सोद्धाखेरि चाहिँ, अनि हामी चाहिँ यो ठाउँको चाहिँ अब राक्षसनीहरू हो भनेर नि त। हामी यहाँ चाहिँ के हो, यहाँ प्राणीहरूको चाहिँ रगत मासु खान्छ भनेर भनेछ नि। भन्छ ཤ་ཁྲག་ལ་དབང་གི་རེད་ཟེར त। त्यसपछि गुरु रिन्पोछेले चाहिँ नि བདུད་རྩི अमृत चाहिँ जिब्रोमा राखेर चाहिँ दमला तासी गरेको नि त, विनय गरेर धर्मको रक्षक बनाएको हो नि त। अनि त्यहाँ བདུད་རྩི ཆུ छ नि होइन, छिमी झाउँछु བདུད་རྩི ཆུ हो। त्यसरी त्यहाँबाट याङ्लेसेमा बस्नुभयो। याङ्लेसेमा पाल्नु हुँदाखेरि त कति 3 वर्ष पानी परेन नि नेपालमा। यसो हेर्दाखेरि अब हामीले भन्दाखेरि त अलिकति हिन्दूले दमन गरेको जस्तो पनि हुन्छ। खास शेष नारायण, शेष नारायण भन्छ नि, त्यो नाग रहेछ नि त। त्यो नाग चाहिँ गुरु रिन्पोछेले डिस्टर्ब गर्न आएको, त्यो नागले चाहिँ ཕྲག་དོག गरेर अनि पानी रोकेको रहेछ नि त। पछि गुरु रिन्पोछेले अनि उहाँको चेला कुनला कुन्सी र जिन्ला जिन्सी दुईजना चाहिँ ग्यागर दोर्जीदेनमा पठाएर अनि लोपेन प्रम्पा हस्तीको ठाउँमा गएर चाहिँ अनि फुर्बाको བྲག་ཕུག་को छ्योहरू मलाई पठाइदिनु भनेर चिठी पठाएपछि उहाँहरू इन्डियामा गएर अनि फुर्बा ग्यु ཉེར་གཅིག ཟེར་གྱི་འདུག། 21 प्रकारको चाहिँ ठेली, फुर्बाको वज्रकिलायाको पुस्तक ठेलीहरू लिएर नेपाल प्रवेश गर्ने बित्तिकै अनि समुद्रबाट भाप निस्केर आकाशमा बादल छाएर त्यहाँबाट चाहिँ पानी परेको भन्दो रहेछ नि त। अनि गुरु रिन्पोछेले त्यो सर्पलाई दमन गरेर के हो, वज्रकिलाया हिर्काएर टाउको फुटाइदिएको अहिले पनि छ नि त्यहाँ पाहाडमा, तपाईँहरूले देख्छ नि त। अनि हिन्दूहरूले चाहिँ कामधेनु गाईको दुध हो भन्दो रहेछ नि त। टाइम टाइममा त्यहाँबाट पानी पनि बग्छ। ठ्याक्कै त्यहाँ वज्रकिलाया पनि निस्केको छ त्यो पाहाडमा है, त्यस्तो। अनि त्यो मुनि चाहिँ ཆུ चाहिँ अब छिमी झाङछुप བདུད་རྩི ཆུ དེ་འདི་རེད་ཟེར་ནས་བྱ་བྲལ་རིན་པོ་ཆེ་ངོས་འཛིན་གནང་འདུག། ད་ཀཿཐོག་རིག་འཛིན་ཚེ་དབང་ནོར་བུ་ཁོ་རང་ཚོ་གིས་འདི་གསུངས་ད་བླ་མ་འདི་ཚོ། འོ་त्यस्तो भन्नुभएको छ है। अब एकदम गम्भीर हो नि त गुरु रिन्पोछेको शक्ति, गुरु रिन्पोछेको चाहिँ। अनि अब गुरु रिन्पोछेको खान्डोहरू धेरै छ। फेरि खान्डो भन्दैमा हामी जस्तो एकदम अब सेक्सुअल अट्याचमेन्ट भएर त्यस्तो गरेको होइन। फेरि हामीले के सोच्छ, गुरु रिन्पोछे དཔེ འདོད་པ་ཆེན་པོ་ཡོད་ས་རེད, खान्डो གསུམ་བཞི་འདུག་ཟེར་གི་འདུག། དེ་འདྲ་མ་རེད། उहाँहरू त अब ཕྱག་རྒྱ་རེད། ཕྱག་རྒྱ་མ་ཟེར་གི་འདུག། ད་ཁོ་རང་ཉམས་ལེན་གྱི་གྲོགས་པོ་རེད། हामी जस्तो अट्याचमेन्टले गरेको होइन। उहाँहरू चाहिँ के हो, प्रज्ञामा प्रज्ञा मिश्रण भन्छ, उपाय प्रज्ञा के भन्छ, ཐབས་དང་ཤེས་རབ་ཀྱིས་ད་མཚོན་གྱི་ཡོད་རེད་ཚོ། त्यसरी पहिलो गुरु रिन्पोछेको खान्डो होइछाङमा हो। होइछाङमा चाहिँ के भन्छ, गुरु रिन्पोछे चाहिँ अब राजा इन्द्रबोधिको धर्म छोराको रूपमा स्वीकारेको हो नि त। छोरा थिएन नि त राजा इन्द्रबोधिको, उसले चाहिँ एडप्ट गरेको हो नि त गुरु रिन्पोछेलाई। एडप्ट गरेर त्यहाँ दरबारमा बस्दाखेरि अब दरबारबाट छोडेर जान्छ कि भन्ने डर लागेर चाहिँ होइछाङमा बिहा गराइदिएको। पछि अब गुरु रिन्पोछेले मन्त्रीको छोरा उद्धार गरिदिएपछि त्यहाँ दरबारबाट निकाला गर्नु पऱ्यो। अब मन्त्रीहरूले त मार्नै पर्छ, अब तपाईँको छोराले यो नियम हो होइन, मेरो छोरा मार्यो भन्दाखेरि चाहिँ अनि गुरु रिन्पोछेले, बाउले चाहिँ अब कसरी अब मेरो छोराले त्यो गर्नु, बरु डरलाग्दो चिहान छ, सिल्वाछल भन्ने एउटा सिद्ध, के भन्छ, सिद्धवन भन्ने एउटा डरलाग्दो चिहान, त्यहाँ दिउँसो फ्याउरोहरू कराउने, स्याल बाघ डरलाग्दो हुन्छ नि, राति भूत प्रेत राक्षसै राक्षसको ठाउँ, त्यहाँ पठाइदिउँ, त्यो आफै मर्छ भनेर भन्ने रहेछ कि। अनि गुरु रिन्पोछे त्यहाँ लगेर छोडिदिन्छ नि। त्यहाँ लगेपछि कहाँ गुरु रिन्पोछे त झन् शक्तिशाली भएछ नि त। लासहरूसँगै सुत्ने, लासको त्यहाँ पहिला पहिला मान्छेहरू मर्दाखेरि चाहिँ त्यो चामलहरू ल्याएर राख्ने रहेछ नि लाससँग, त्यही खानेकुराहरू खाने। अनि पछि पछि एक समयमा महामारी लागेर चाहिँ सबै खानाहरू टुटेपछि लासको मासु खाइदिने। त्यस्तो वज्रयानको एकदम गहन तान्त्रिक चर्या गर्नुभएछ नि त। लासको लुगाहरू लाउने, अनि त्यहाँ भएको चिहानको भूत प्रेत यक्षगण सबै आफ्नो वशमा लिएर चाहिँ झन् शक्तिशाली भएर नि त। हो, त्यसरी त्यसरी साधना गर्नुभएको नि त। अनि त्यसपछि अब अस्ति मैले सुनाएँ नि मेन्दा रावा भनेको। मेन्दा रावा भने चाहिँ सानैबाट म बिहा नगर्ने, म धर्म गर्छु, मान्छेको एक जुनी पाएको बेलामा म चाहिँ बिहा गर्दिनँ भनेर चाहिँ बसेको हो नि त। पछि गुरु रिन्पोछेसँग भेटेर अब बाउले पनि अब मेन्दा रावालाई चाहिँ अलिकति अलग्गै होइन, एउटा ठाउँ बनाएर अब अनि जस्तो बनाएर राखेको भनौँ न, नोकर चाकर राखेर राख्ने बेलामा चाहिँ अनि गुरु रिन्पोछेसँग भेट भयो। गुरु रिन्पोछे त अब योगी जस्तो हो नि त, जोगी जस्तो। अनि टाइम टाइममा गुरु रिन्पोछे त्यहाँ आउने, उसलाई धर्म देशना दिने, यस्तो गर्दाखेरि चाहिँ अनि मान्छेहरूले कुरा लागेछ नि त, तपाईँको छोरी बिहा गरेर जाऊ भने नमाने, अहिले जोगीसँग पो लागेछ भन्नुहुन्छ नि त। अब राजा फेरि एकदमै रिसुवा रहेछ नि त, ए चेम्बो छ त, चेम्बो एकदम अब के भन्छ, चेम्बो। अनि त्यसपछि चाहिँ अनि जलाइदिएको हो नि त गुरु रिन्पोछेलाई समातेर लगेर खाल्डो खनेर छोरीलाई, ल अब तिमी 25 वर्ष यो माटोभित्र बस्नुपर्छ भन्यो। त्यहाँ माथि चाहिँ अनि दाउरा, चन्दनको दाउराहरू राखेर त्यो माथि गुरु रिन्पोछे जलाएको हो नि त। अब अरू बेला त जल्दाखेरि त 7 दिनमा त सबै आगो निभ्थ्यो, अहिले त यो 7 दिन भयो भने आगो निभेको छैन भनेर अचम्म लागेर हेर्न आउँदाखेरि कहाँ गुरु रिन्पोछे त आगो बिचमा झन् पहिलाको भन्दा झन् एकदम उज्जवल तेजस्वी भएर बसेर, ओ म यो त बुद्ध साक्षात् रहेछ, रङजुङ साङ्गे रहेछ, मैले साङ्गेलाई चाहिँ चोट पुर्यायो, मैले बुद्धलाई चाहिँ चोट पुर्यायो भनेर माफ मागेर चाहिँ अनि गुरु रिन्पोछेलाई मानेको हो नि त। अनि त्यसपछि अनि छोरी निकाल्न जाने बेलामा छोरी आऊ भनेर उसको अब के भन्छ दूतहरू पठाउँदाखेरि चाहिँ अनि छोरीले के भन्छ, बुवाको आदेश हो, मलाई 25 वर्ष यहाँ बस्नुपर्छ भनेको छ, म आउँदैन भनेको नि त। हुन्छ नि, अब यस्तो बुवाको यस्तो आदेश पालना गर्ने हो कि छोरी। अनि त्यसपछि जबरजस्ती अनि त्यहाँबाट ल्याएर चाहिँ अनि त्यहाँबाट गुरु रिन्पोछेले अब चेनेसीको केदुन रिपु छ त, केदुन रिपु उहाँले पहिला अस्ति मैले सुनेको थिएँ नि, हो त्यो चाहिँ गुरु रिन्पोछेले चढाएको हो। अनि त्यसपछि त्यहाँबाट चाहिँ मेन्दा रावा र गुरु रिन्पोछे चाहिँ अहिले हाम्रो हलेसीमा पाल्नुभएको, आकाशबाट उडेर। अनि हलेसीमा चाहिँ 3 महिना छेपाङमेको साधना गरेको है, साङ्गे छेपाङमेको किलठोर मण्डला बनाएर चाहिँ साधना गर्दाखेरि 3 महिनामै साक्षात् बुद्ध अमिताभ दर्शन पाएर कि। अनि दर्शन पाएपछि त्यहाँबाट के छि मेबा दोर्जे लुसु ग्युर्सेको त, कहिले मर्नु नपर्ने हो, त्यस्तो के भन्छ वज्रको काया भन्छ नि, त्यस्तो प्राप्त गरेको। मेन्दा रावा नि त्यहाँबाट चाहिँ खो नमी रिग्जिन ཟེར གི་རེད། འདི་ལུས་ང་ཚོ་སྡུག་བདེན་གྱི་ཕུང་པོ་ད་ག་རང་སྨིན་འགྲོ་གི་རེད། नमी རིག་འཛིན་ལ། यो के भन्छ संस्कार, यो शरीर, यो स्कन्ध नै के हो, विपाक सिद्धिमा परिणत भएपछि हाम्रो शरीर इन्द्रेणी जस्तो हुन्छ, यहाँबाट पनि छिरेर जान सक्ने, यहाँबाट पनि निस्किन सक्ने, त्यस्तो हुँदो रहेछ नि। འདི་ནི་མི་སྣང་བ་ཆགས་རེད་མེན་ད་ར་བ། དེ་འདྲ་ད་ཁོ་རང་ད་སངས་རྒྱས་གོ་འཕང་ཐོབ་རེད་ཟེར་གོ་མ་རེད། དེ་ཐ་མ་ཐ་མ་ལ་བོད་ལ་གུ་རུ་རིན་པོ་ཆེ་ཡ་གུང་ཐང་ནས་སྲིན་པོ་ཡུལ་ལ་ཕེབས་ཁ་ལ་མ་སྐབས་སུ་ཡང་ཚར་གཅིག་མི་སྣང་རླུང་འདྲ་པོ་ཅིག་སླེབས་དོ་མེན་ད་ར་བ། དེ་ནི་དཀྱིལ་འཁོར་དེ་ཚོ་སྐོར་ར་བརྒྱབ་དེ་འདྲ་ཕེབས་རེད་ཟེར་ནས་ལོ་རྒྱུས་འདུག། त्यस्तो हो नि, अब गम्भीर हो नि कहाँ गुरु रिन्पोछे। त्यसरी त्यसरी अनि गुरु रिन्पोछे 3 महिना लाग्यो टिबेट पाल्नको लागि। किन भन्दाखेरि राजा आफू चाहिँ नआउने अनि मान्छे पठाएको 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 पठाएको। अब अलिकति घमण्ड टाइपको भयो नि त। अब टिबेटमा भेटेपछि के भएछ, राजा म राजा हो किन ढोक्नु र भन्ने, गुरु रिन्पोछे म एउटा ठुलो गुरु हो, अब किन उसले मलाई, म किन उसलाई ढोक्नु भनेर दुईजना त्यो गरेपछि अनि गुरु रिन्पोछेको शक्तिले चाहिँ आगो बलेर राजाको लुगा पुरा डढ्छ नि त। अनि पछि छिटो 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 गरेर लुगा आगो निभाएर अनि राजाले चाहिँ माफ माग्यो गुरु रिन्पोछेले हो त्यस्तो। अनि सुरुमा चाहिँ अब त्यसपछि अब राजाले अब समय गुम्बा बनायो नि त। समय गुम्बा गुरु रिन्पोछेले त्यहाँ अब नाग देवी देवता भूपति सबै बस्न लिएको त्यो बेलामा। त्यो बेलामा चाहिँ गुरु रिन्पोछे साङ्ग्याङकी छोगा ཟེར གི་རེད། साङ གི་ཐོག་ནས། त्यही भएर साङ पूजा गर्नु एकदम महत्त्वपूर्ण हो भन्ने कारण त्यो। एउटा पृथ्वी शुद्धिकरण, एउटा त्यहाँको देवी देवता नाग सबैलाई चाहिँ ཉམས་པ་འདྲ་བོ་རེད་ཁོང་ཚོ་ལ། ཧོན་པ་སོ་རྣ་བ་ལོང་ཟེར་གི་འདུག། अब हाम्रै कारणले, हामीले फोहोर गरेको कारणले चाहिँ अब हाम्रो वरिपरि, हाम्रो ठाउँमा, हाम्रो त्यहाँ चाहिँ दूषित भएको कारणले नाग देवी देवताहरू सबै गडबड भएको हुन्छ अरे कि होइन। कहिले मासु पकाउँछ, मासुको राख जाँदाखेरि अब नाग देवी देवतालाई असर हुन्छ। हामी सोच्छ, ओ, यो घरको मालिक त म हो, कोही पनि छैन, मै हो भन्ने हामीले जे गरे पनि उनी सोच्छ नि त। तर यहाँ शिवदाक छ नि त, यहाँको पनि अब आँखाले नदेख्ने मालिक हुन्छ नि, त्यसलाई भूपति भन्छ, उहाँहरू पनि बसेको हुन्छ। त्यही कारण चाहिँ मानिसहरू के सोच्छ, मेरो म भन्ने खालको त्यहाँ जे पाए गर्छ। टोयलेट पनि ए हुन्छ नि, त्यो एउटा त टोयलेटको कारणले पनि फोहोर भयो होइन, अर्को त्यहाँ फेरि हामीले मासुहरू पकाउँदाखेरि अब विशेष गरेर आगोमा पोल्ने काम चाहिँ सबभन्दा डेन्जर रहेछ। त्यो झन् डेन्जर फैलिँदो रहेछ नि त्यसको राख, त्यसले चाहिँ एकदम अब नाग देवी देवताले चाहिँ असर गर्छ अरे। अनि त्यसपछि उनीहरू पनि रिस हुन्छ उनीहरूलाई, रिस भएको कारणले अहिले अब रोग पठाउने, महामारी पठाउने सबै त्यो हो भन्छ नि। नेरिमदाङ, त्यहाँदेखि मङ्गो बाढी पहिरो पठाउने, त्यहाँबाट त्यो ठाउँमा अशान्ति बनाउने सबै त्यसको कारणले हुन्छ अरे। त्यसपछि गुरु रिन्पोछेले अनि साङको पूजाद्वारा सबैलाई मनाएर चाहिँ अनि दिउँसो मान्छेले बनाएको भन्दा पनि राति देवी देवताले चाहिँ अग्लो अग्लो बनाइदिने, त्यसरी समय गुम्बा सम्पन्न भएको भन्छ नि। अनि रब्नेको बेलामा त त्यो गुम्बाको मूर्तिहरू आकाशमा उड्दै नि आएर बस्ने, त्यस्तो अचम्मै भएको थियो अरे। त्यस्तो हो है। त्यो बेलामा राजा ठिसोङ देउचेन चाहिँ एकचोटि एकदम नराम्रो बिरामी भएछ। त्यो कारण के भन्दाखेरि अब छेपोङ सा भनेको चाहिँ राजा ठिसोङ देउचेनको बुढी हो श्रीमती। श्रीमतीलाई चाहिँ एउटा बच्चा जन्मेको रहेछ, बच्चा जस अब राजासँग त्यस्तो शारीरिक सम्बन्ध भएको थिएन होला नि त, के भयो जन्मेपछि अनि अब राजाले थाहा पाउँछ गाह्रो हुन्छ भनेर चाहिँ अब त्यसपछि लगेर चाहिँ माटो खनेर लुकाएछ कि। योङमो ལབ་ནི་ད་ས་སྦས་ནས་ས་བྲུས་ནས་སྦས་བཞག་དོ། ཕྲུ་གུ་དེ། त्यो बच्चा चाहिँ नागको के हो, ས་བདག་ལྟོ་འཕྱེ་ཆེན་པོ་གི་སྙིང་ཁ་ལ་ཁེལ་འདུག། भूपतिको चाहिँ चितातिर परेछ। त्यही कारणले चाहिँ अनि त्यो नागले चाहिँ, नागको दोष लागेर चाहिँ अनि राजालाई चाहिँ धेरै बिरामी भएछ नि त। बिरामी भएपछि जे गर्दा पनि नहुँदाखेरि अनि लास्टमा गुरु रिन्पोछे चाहिँ समय गुम्बाको माथि ध्यान गर्दै थियो अरे, སྒོམ་ལ་ཡོད་རེད་गुरु रिन्पोछे, समय छिम्पुला। त्यहाँदेखि गुरु रिन्पोछे भनेछ, म भनेको तिन काल सबै देख्न सक्ने हो, तिम्रो रोगको कारण मैले पत्ता लाग्यो। अब भोलि चाहिँ तपाईँले यो यो साङको सामानहरू साङ भन्दा अहिले हामी बाल्ने त धुप मात्रै हो नि, कति थरीको साङ हुन्छ नि औषधिहरू, त्यो सबै जम्मा गरेर ल्याऊ, अनि तिम्रो रोग म निको पार्छु भनेर। अनि भोलि राजा सबै तयार गरेर जाँदाखेरि अनि गुरु रिन्पोछेले अनि थप एउटा चुलो बनाएर राम्रोसँग अनि साङको जयहरू सबै हालेर चाहिँ अहिले नलसाङ भन्छ, नलसाङ। नलसाङ त्यतिखेर गुरु रिन्पोछेले गरेको हो। हामी बिरामी भयो, जे गर्दा निको भएन भने चाहिँ नलसाङ गऱ्यो भने तुरुन्तै निको हुन्छ भन्छ नलसाङ। त्यो साङ धोयो जे हो त्यो। त्यसरी अब गुरु रिन्पोछे धेरै बस्नुभयो टिबेटमा। त्यसपछि समय गुम्बा बनाएपछि राजाको इच्छा भनेको के हो, ठिसोङ देउचनको इच्छा भनेको चाहिँ तिब्बतमा चाहिँ बुद्ध धर्म व्यापक प्रचार गर्ने। त्यसको लागि चाहिँ भारतबाट चाहिँ त्यो सबै अनुवाद गर्नु पऱ्यो, सबै सम्पूर्ण धर्मशास्त्रहरू अनुवाद गर्नु पऱ्यो नि त। अनि त्यसको लागि चाहिँ अनि अनुवाद गर्नुको लागि त अब टिबेटबाट एकदम विद्वान विद्वान बच्चाहरू पठाउनु पऱ्यो। अनि सुरु सुरुमा बच्चाहरूलाई सिकाएको अरे कि नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय भनेर सिकाएको, भन्नै नआउने, जिब्रै नलाग्ने। अनि राजा हुथुक्सी गरेर अब नहोला जस्तो रुयो रहेछ नि त। अनि त्यसपछि गुरु रिन्पोछेले ओ ཁྱེད་རང་སེམས་ཁྲལ་མ་བྱེད། अहिले पहिला बुद्धको चेलाहरू चुन्दा भन्नेहरू को को पहिला बुद्धको भिक्षुहरू चाहिँ अहिले टिबेटमा जन्मेको रहेछ नि त, उनीहरू पठाउनुपर्छ भनेर अनि त्यहाँबाट वैरोचनाहरू उहाँहरू पठाएको हो नि त। अनि वैरोचनाहरू अनि त्यहाँबाट इन्डियामा पठाएर विद्वान भएर गएर अनि सबै अनुवाद गरेको। गुरु रिन्पोछेले पनि जुठुल शक्तिद्वारा किताबहरू धेरै ल्याएर, धर्मशास्त्रहरू ल्याएर चाहिँ अनि टिबेटमा अनुवाद गरेको है। अनि त्यसरी अब अनि गुरु रिन्पोछेको छेचु त्यो रहेछ बेला। छेचु भन्ने थाहा छ? आयु लामो बनाउने पानी। अहिले जस्तै अब हामी तीर्थतिर छ नि, अब छिमी छिमी जाँदा दुजी छुहरू त्यस्तो हो नि त। होइन, ग्याल्पो གིས་བཞེས་མི་འདུག། तर राजाले खान मानेन रहेछ नि त। त्यो मन्त्रीहरूको कुरा सुनेर, राजा पनि धेरै नराम्रो मन्त्रीहरूको कुरा सुनेर चाहिँ टिबेटमा धेरै राजनीति भएको हो। मन्त्रीहरू मन नपराउने गुरु रिन्पोछेलाई, होइन, एकदम धेरै राजनीति भएको हो। त्यही कारण गुरु रिन्पोछेले भन्छ नि, བོད་དུ་དྲིན་ཆེར་བྱས་ཀྱང་དྲིན་མི་གོ། དེ་དུས་མི་ལ་ལས་དང་བསོད་ནམས་མེད་भनेको छ नि। टिबेटमा मैले यति कृपा गरेँ, यति कृपा गरेँ, मेरो कृपा कहिले पनि बुझेन यिनीहरूले। त्यस्तो कृपा नबुझ्ने मान्छेको जीवनमा कहिले पनि राम्रो हुँदैन भनेको छ। བོད་དུ་དྲིན་ཆེར་བྱས་ཀྱང་དྲིན་མི་གོ། དེ་དུས་མི་ལ་ལས་དང་བསོད་ནམས་མེད། गुरु रिन्पोछेले टिबेट के हुन्छ भनेर सबै भविष्यवाणी गरेको छ। पेमा काथाङभित्र छ नि, होइन, काथाङ दुइपाभित्र। हो, टिबेटको हालत के हुन्छ पछि भविष्यमा सबै भन्नुभएको छ गुरु रिन्पोछेले। त्यस्तो भविष्य देख्न सक्ने हो नि त। हो, त्यसरी। अनि अब त्यो गुरु रिन्पोछेले निकालेको त्यो अमृत पानी चाहिँ खाएको भए राजा ठिसोङ देउचन 3000 वर्ष बाँच्थ्यो अरे। तिमीले सुन्दा। छेचु दिङो नि ग्याल्पो གིས་བཞེས་ཡོད་ན་ལོ་3000 རྒྱལ་པོ་གནས་ཀྱི་རེད་གསུངས་འདུག་गुरु रिन्पोछेले र। हो, त्यस्तो। अब गुरु रिन्पोछेको शक्ति देखाएकोहरू अब अहिले पत्याउँदैन हामीले है, फिल्म जस्तो हो, जस्तो शक्ति देखाएकोहरू कति हो, कति हो है, मारहरूलाई चाहिँ विनय गरेकोहरू। अनि एक दिन चाहिँ अचम्मै भएछ है, के भयो भन्दाखेरि लु एउटा नागको राजा आएर चाहिँ राजा ठिसोङ देउचनलाई के भन्यो भन्दाखेरि, प्लिज, प्लिज, गुरु रिन्पोछेलाई अब हामीलाई छोडिदिनु भन्नु न, म आदेश मान्छु भन्नु न भनेर भन्यो अरे कि नागको राजा आएर। ཀླུ་ཅིག་སླེབས་ནས་དེ་ནས་གསུངས་འདུག་རྒྱལ་པོ་ལ། ང་ལ་གློད་རོགས་གྱིས། གུ་རུ་རིན་པོ་ཆེ་ང་ལ་གློད་རོགས་གྱིས། ཁྱེད་གསུང་རོགས་གྱིས་དང་། ཁྱེད་རང་ག་རེ་གསུངས་ན་ང་བཀའ་ཉན་གྱི་ཡིན་གསུངས་འདུག་ཀླུ་དེ་གིས། अनि त्यसपछि राजा चाहिँ गुरु रिन्पोछे कहाँ रहेछ खोज्दै गएको, गुरु रिन्पोछे कहीँ पनि छैन अरे कि। पछि यस्तो हेरेको त एउटा गरुड छ नि, गरुड, झाख्युङ। एउटा गरुडले चाहिँ नाक यस्तो मुखले समातेर यसरी बसेछ अरे कि। अनि पछि गुरु रिन्पोछे नागले आदेश मान्छु भनेको छ, छोडिदिनु भनेर भनेछ नि त। अनि सर्प चाहिँ यसरी छोडिदियो अरे कि। अब साङ्गेहरू गुरु, अब झाख्युङ त्यो साङ्गेको टुल्पा रहेछ त। अहिले गरुड गुम्बातिर पनि लेख्छ नि, त्यो बुद्धहरूको स्वरूप रहेछ नि त। विशेष नागहरू त्यो बेलामा सबभन्दा धेरै दुःख दिने भने नागले रहेछ मान्छेहरूलाई। धर्मलाई पनि बिगार्ने, होइन, मान्छेलाई पनि अनेक प्रकारको दुःख। त्यो विनय गर्नुको लागि चाहिँ गरुड नै चाहिने रहेछ नि। त्यही कारण गरुडको रूप अहिले हाम्रो यो रिन्पोछेको ठितिर माथि पनि राखेको हुन्छ, गुम्बाको माथि राखेको हुन्छ नि, नाग समातेको हो, त्यो कारण त्यो रहेछ नि त गरुड। हो, त्यसरी चाहिँ अब गुरु रिन्पोछे टिबेटमा अब धेरै समय बस्नु पऱ्यो। त्यसपछि अब अन्तिममा अनि टिबेटबाट बिदा हुनुभयो नि त। अनि मङयुल गुङथाङ, म त पुगेको छैन, सबै किताबभित्र देखेको कुरा हो। फेरि तपाईँहरू सोच्छ होला, ओहो, उहाँ त सबै ठाउँ पुगेको जस्तै बोल्नुहुन्छ त भन्नुहुन्छ, म पुगेको छैन, सबै पढेर थाहा पाएको है। म पुग्न सक्यो भने त धेरै भाग्यमानी हो नि। अब यो जुनीमा एकचोटि पुग्न पाएँ भने त हुन्थ्यो भन्ने आश छ, होइन, प्रार्थना छ, हेरौँ। त भयो रे, भयो निमा। अब गुरु रिन्पोछे आफ्नो काम सकेर फर्किने टाइममा त सबै राजा मन्त्रीहरू रुँदै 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 आएर छ नि त गुङथाङसम्म। अनि गुङथाङबाट चाहिँ गुरु रिन्पोछे उडेर जानुभएको नि त सिम्बु युलमा।